अनलाइन सिटी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म यो भिडियोमा। यति बेला श्रमदान चलिरहेको ठाउँमा म ठ्याक्कै यहाँ आएको छु। धनबहादुर राईजी हुनुहुन्छ अनि उहाँको टिमले यसरी काम गरिराख्नु भएको छ। यो दृश्य देखाउनको लागि म आज यहाँ आएको छु दर्शकवृन्दहरू। दामी काम हुँदो रहेछ।
यता चाहिँ ढुङ्गा लाउनु पर्दैन, यो खाली खालीमा चाहिँ।
मैले देखेको भए त ठ्याक्कै राखेर देख्नु हो। मैले त्यो भन्नु खोज्दै थिएँ, ठ्याक्कै भनिहालेँ।
यहाँ चाहिँ पाता ओछ्याइँदै रहेछ होइन।
यो चेप्टो लाउनु।
ढुङ्गा मलाई दिँदै गर्नु नि, म यहाँ राख्दै गर्नु।
यो दामी श्रमदान चल्दैछ दर्शकवृन्दहरू। यो काम अब बेस बनाउने काम एकदम मजाले यहाँ हुँदैछ दर्शकवृन्दहरू। तपाईँलाई यो दृश्य मैले देखाएँ। यति बेला मेरो फ्रेममा धनबहादुर राईजी हुनुहुन्छ।
मलाई बाँस दिँदै गर्नु, म यहाँ माथि राख्दै गर्नु।
ल।
दुई लाइन बस्छ नि त, अब एक लाइन यता एक लाइन यता। को ढुङ्गा दिने बेला हो।
दर्शकवृन्दहरू, यति बेला ढुङ्गा बोकाइ कार्यक्रम मजाले भइरहेको छ। हाम्रो धनबहादुर राईज्यूले मजाले ढुङ्गा बोकिराख्नु भएको छ। यो दृश्य मैले तपाईँलाई देखाएँ दर्शकवृन्दहरू। यहाँ धरान 13 र 4 14 जोड्ने पुल बन्दैछ। यो श्रमदानबाटै बनेको पुल। यहाँ यसरी ढुङ्गा बोक्ने काम ल हेर्नु मजाले आउँदैछ। ल।
त्यसमाथि मैले पनि हात उठाएँ।
सानो जेन्जीहरूले चाहिँ यहाँ ढुङ्गा बोक्ने काम मजाले हुँदैछ। ल, छुट्टी भएर चाहिँ काम गरेको अरे। ल।
अलि ठुल्ठुलो ल्याउनु है ढुङ्गा, अलि ठुल्ठुलो, अलि ठुल्ठुलो उठाउँ, ठुल्ठुलो। ए नानी, अलि ठुल्ठुलो ढुङ्गा उठाउँ।
आम्बो, कत्रो ठुलो ढुङ्गा। ए? सानो सानो अलिक ठिक्कको चाहिँ ढुङ्गा दिनुपर्ने रहेछ। दर्शकवृन्द, दृश्य तपाईँलाई मैले देखाएँ यति बेला। श्रमदान यहाँ भव्य तरिकाले चलिरहेको छ। ल हेर्नुहोस्।
बिस्तारै गरौँ, यो कोही हडबड नगरिकन बिस्तारै गरौँ ल। यहाँ किन ढुङ्गाले मान्छेको नामै मतलब नामै पो बिर्सिसकेँ। झ मात्रै आउँछ, नआउँदैन। कदलौरी झ भनेको मात्रै सुन्छु, त्यहाँको त न त बिर्सेछु म त। तपाईँको पछाडिको नानीहरू।
ल। दर्शकवृन्द, यहाँको यो दृश्य तपाईँलाई मैले देखाउँदैछु यति बेला। निकै राम्रो, निकै सुन्दर पुल यहाँ बनिँदैछ। निकै मजबुत पुल बनिँदैछ यहाँ दर्शकवृन्दहरू।
तपाईँलाई साह्रो मानेको छ।
धरान 4 र 13लाई जोड्ने पुल, धरान 14लाई जोड्ने पुल यहाँ बनिँदैछ।
घुम्दा घुम्दा गर्छ अरे उठेर क्या।
ल हेर्नुहोस्।
उयो रबिनलाई यहाँ बोलाउनु न। रबिन, यहाँ आउन तिमी, यहाँ अल्गो मान्छेले दिनु त यहाँबाट। यहाँ आउनु।
दर्शकवृन्दहरू, यहाँ यो पुल यस्तो मजबुत बनेको छ, तपाईँलाई मैले यो दृश्य देखाउँदैछु यति बेला दर्शकवृन्दहरू।
ल हेर्नुहोस्, यहाँ मजबुत तरिकाले पुल बनिरहेको छ। अब यो आउने असार साउनको भेललाई, बाढीलाई यो पुलले एकदमै मद्दत गर्नेछ होइन। अब ऊ बाढी ती खोलाहरूमा चाहिँ यहाँका नानीहरू मजाले तरेर जानेछन् होइन। अब कुनै समस्या हुँदैन यो पुल लगाइसकेपछि। दर्शकवृन्दहरू, यस्तो मजबुत तरिकाले लगभग 50 लाखको लगानीमा यो पुल बनिँदैछ। फेरि त्यो लगानी यहाँको सरकारले, नेपाल सरकारले दिएको होइन। यो लगानी चाहिँ विश्वभरबाट छरिएर बस्नुभएका सम्पूर्ण देशलाई माया गर्ने नेपालीहरूले दिनुभएको यो पैसा होइन, यो लगानीबाट बनेको यो पुल हो। तपाईँलाई यो दृश्य मैले देखाएँ, निकै मजबुत तरिकाले यो पुल यसरी निर्माण हुँदैछ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, यो पाता अब यसरी लाग्ने काम हुँदैछ। यहाँ हेर्नु त, यो पाता चाहिँ एकदमै बलियो पाता, मोटो पाता छ होइन। यो पुल अब टक्क यहाँ पाता लागिसकेपछि लगभग एउटा भ्यान, मारुति भ्यान सर्लक्कै हिँड्छ यहाँ होइन। अब के अरे बाइकहरू त, साइकलहरू त हिँड्ने भइ नै गयो। त्यसैको लागि यो बनाइएको पुल हो। यो पाता यसरी लाग्दैछ, निकै मजबुत तरिकाले बनिरहेको पुल। एक रुपियाँ पनि तलमाथि नगरिकन, एक रुपियाँ पनि घुस नखाइकन दर्शकवृन्दहरू यो बनिरहेको यो पुल होइन। यदि यो श्रमदानबाट नबनेको भए होइन, कोही कसैले ठेकदारबाट बनेको भए पक्कै पनि त्यहाँ घुस खाने, पैसा अपचलन गर्ने कुराहरू हुन्थ्यो। तर यहाँ धनबहादुर राईज्यू जस्तो व्यक्तित्व यहाँ सिधा जोडिनु भएको छ र उहाँले एक रुपियाँ पनि तलमाथि नगरी, घुस नखाइकन निस्वार्थ भावले यसरी देशको सेवा गरिराख्नु भएको छ। यो दृश्य तपाईँलाई मैले देखाएँ दर्शकवृन्दहरू, कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मलाई जानकारी गराउनु होला। र यदि तपाईँलाई भित्र मनबाट इच्छा लागेको छ, होइन मैले सहयोग गर्नुपर्छ भन्ने इच्छा लागेको छ भने पनि तपाईँले डाइरेक्ट धनबहादुर राईज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ बाटो यसरी जोडिराखिएको छ, यहाँबाट चाहिँ सिधै धरान 14 पुगिन्छ होइन, पेट्रोल पम्प पुगिन्छ। यो बाटो पनि यहाँ खनिएको छ दर्शकवृन्दहरू यसरी। ल यहाँ बाटो पनि यसरी खनिएको छ होइन। अब यहाँ तार जाली लगाइन्छ, यो मजाले तार जाली लगाइन्छ यसरी। ल हेर्नुहोस्, तपाईँलाई यहाँको यो पातामा पनि म चढेर देखाउँछु। निकै खतरा दामी तरिकाले, भव्य र सभ्य तरिकाले यहाँ काम भइरहेको छ।
सानो छ गरिदिनु नि गर्छु म दिन्छु अब।
ल हेर्नुहोस्,
ल ल भन्नु तपाईँलाई।
यहाँ मिल्छ नि है। ल यसरी यहाँ पुलको काम मजबुत तरिकाले भइरहेको छ। सर यो कति एमएमको पाता हो यो?
यो 6 mm को छ।
6 mm है, एकदमै बलियो तरिकाको है।
हजुर, एकदमै यो बलियो, एकदमै बलियो त नभनौँ, यो प्रयास मात्रै हो, प्रयास मात्रै हो होइन।
हजुर। हजुर।
तपाईँको यो भुच, यो दैवी प्रकोपले चाहिँ तपाईँको विश्वको ठुल्ठुलो ब्रिजहरू बगाएर लगेको छ, प्रमाण छ हामीसँग।
हो हो।
त्यसो भएकोले यो त एउटा प्रयास, कम्ती पनि यहाँ 12-13वटा बस्ती यता 4को अनि 14-13लाई जोड्नको लागि एउटा सामान्य आपतकालीन उसमा चाहिँ अब एउटा खोला वारपार गर्नको लागि सामान्य मात्रै एम्बुलेन्स मात्रै यसमा हिँड्न सक्ने भनेर एम्बुलेन्स भनेका छौँ हामीले होइन।
ए एम्बुलेन्स हिँड्छ? हजुर
तर त्यो एकदमै खतरा चाहिँ यो होइन होइन।
हजुर।
बाढी पहिरोसँग त्यो उयो भन्नै सकिँदैन, यो खतरा हो भन्न सकिँदैन, यो प्रयास मात्रै हो। कस्तो कस्तो ब्रिजहरू बगाएको छ, किनभने यहाँ माथि हामीले 5 इन्चीको आइबिम लगाएर बनाएको छौँ, तलको खुट्टा भनेको पहिलेकै हो, पहिलेको जुन इन्जिनियरले डिजाइन गरेको थियो त्यही डिजाइनमा छ।
बगाएको छ पहिलेकै है।
थोरै हामीले पल्लोपट्टिको खुट्टा चारवटा हामीले हटाएको छौँ अलि बाक्लो भएर, बाँकी पहिलेकै डिजाइन छ। कहीँ कतै त्यहाँ साथीहरूले कमेन्ट गरिरहेको देख्छु, हाम्रो अग्रजहरूले होइन, हाम्रो कोही दादाज्यूहरू पनि हुनुहुन्छ होला, अलिकति कमजोरी पो भयो कि भन्नुहुन्छ, तर सबै यो नयाँ A to Z नयाँ बनाएको पुल नै होइन सर यो होइन। यो त अलिकति के भन्छ यसलाई, मर्मत सम्भार भनौँ न नेपाली भाषामा, मर्मत सम्भार मात्रै गरेको।
रिनोभेसन।
यसमा अब थुप्रै यहाँ साथीहरूले आइडिया दिन आउनुहुन्छ, अलिक ठुलो खाँबा गाड्नु पर्थ्यो, नट बल्टो गर्नु पर्थ्यो, यता ए दिनु पर्थ्यो, उता के भन्नुहुन्छ। तर ती कुराहरू गर्दाखेरि यहाँ थुप्रै लागत लाग्न सक्छ होइन। यो एकदमै लामो पुल छ होइन, 49 मिटर भनेको लामो पुल हो। त्यसो भएकोले यो चाहिँ एउटा प्रयास भन्छौँ हामी चाहिँ, यो प्रयास हो, यो प्रयास हो।
हजुर, एकदम हुन्छ। धन्यवाद सर।
धन्यवाद।
हस्। दर्शकवृन्दहरू, यो प्रयास एकदमै हेर्दाखेरि पनि मजबुत देखिन्छ होइन, एकदमै मजबुत देखिन्छ हेर्नको लागि चाहिँ। दर्शकवृन्द, यो काम यसरी निरन्तर भइरहेको छ। तपाईँ यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ सिधा धनबहादुर राईज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। लु हेर्नुहोस्, यसरी काम खतरा भइरहेको छ। ल दर्शकवृन्द, यसरी काम धमाधम ल श्रमदान भइरहेको छ।
यो पनि तान्नु ल सम्झना।
रबिन भाइ यो ढुङ्गा झर्नु लागेछ हौ।
ल ल दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य देखाएँ मैले, कस्तो अनुभूति भयो तपाईँलाई कमेन्टमा भन्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला यो च्यानललाई यस्तै भिडियो हेर्नका लागि। यति भन्दै म यो भिडियोबाट बिदा भएँ। हस्त नमस्कार, तपाईँ दिन राम्रो होस्। जय राम, जय नेपाल।